नवलपरासीमा बाढीले डाइभर्सन बगाएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध। रङ्गेली विराटनगर सडकको कलभट पनि बाढीले बगायो। पश्चिम नेपालमा भारी वर्षा, शुक्रबारदेखि मौसममा सुधार आउने। हालसम्मको वर्षाले कुन कुन ठाउँमा बाढी र डुबान भएको छ, यो सम्बन्धी सम्पूर्ण जानकारी यस न्युज अपडेटमा गराउनेछौँ। गौशालामा भेटिए जुम्लिया मोटरसाइकल, तत्काल समात्न ट्राफिक प्रहरीको निर्देशन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी, एमालेमा बिउ रोपेर आएका छौँ, केही समयपछि त्यो फल्नेछ। प्रचण्डलाई घनश्यामको जवाफ, माओवादीको बिउ अब चल्दैन। त्रिवि सेवा आयोगले लिएको 102 पदको लिखित परीक्षामा सबै फेल। आज असार 15, मन्त्रीले मेसिनले, अरूले हातले रोपे धान। राज्यमन्त्री बिमला ओलीले दिइन् राजीनामा। भारतको राजस्थानमा दुई मुस्लिमले एकजना हिन्दूको गरे हत्या। धार्मिक दङ्गा हुन सक्ने आशंकामा प्रशासनले उच्च सतर्कता अपनायो। र नेटोमा सामेल हुने फिनल्यान्ड र स्विडेनको चाहनालाई टर्कीको समर्थन। दीपक हुड्डा र सन्जु सामसनको कीर्तिमानी साझेदारीमा भारतको रोमाञ्चक जित। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ देशका विभिन्न ठाउँमा आएको बाढी र पहिरोको प्रसङ्गबाट। बाढीका कारण सडक अवरुद्ध भएपछि पूर्व पश्चिम राजमार्गको नवलपरासी सडक खण्ड बन्द भएको छ। पूर्वी नवलपरासीको अरुण खोला धुम्कीबास सडक बीचमा निर्माण गरिएको 5 मध्ये 3वटा डाइभर्सन बाढीले बगाएको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक विस्तार योजना अन्तर्गत पुल निर्माण स्थलमा डाइभर्सन निर्माण गरिएको थियो। अहिले सो राजमार्गमा यातायात अवरुद्ध हुनुका साथै सयौं यात्रु अल्पत्र परेको नवलपुरका सूचना अधिकारी जयराम वन्तले जानकारी दिएका छन्। वर्षा नरोकिएकाले डाइभर्सन तत्काल मर्मत गर्न सम्भव नभएको बताइएको छ। यता निरन्तरको वर्षासँगै आएको बाढीले हुलाकी राजमार्गको रङ्गेली विराटनगर सडक खण्डमा कलभट बगाएको छ। मोरङको रङ्गेली नगरपालिका 2 मङ्गलबारे खण्डको कलभट बगाएको हो। मङ्गलबार साँझ 7 बजेतिर नहरमा आएको बाढीले कलभट बगाएको प्रहरीले जनाएको छ। सिँचाइका लागि बैनी खोलाबाट ल्याइएको नहरमा आएको बाढीले कलभट बगाउँदा अवरुद्ध यातायात खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। मनसुनी न्यून चापिए रेखा नेपालको दक्षिण भूभाग नजिक रहेकाले देशका अधिकांश स्थानमा भारी वर्षा भएको छ। शुक्रबारदेखि अहिलेको अवस्थामा तुलनात्मक रूपमा केही सुधार देखिने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद वरुण पौडेलका अनुसार मंगलबार रातिदेखि नै गण्डकी, लुम्बिनी, सुदूरपश्चिम, कर्णाली र मध्य प्रदेशका केही जिल्लामा भारी वर्षा मापन भएको छ। मौसमविद पौडेलका अनुसार कैलालीको धनगढी, बाँकेको नेपालगञ्ज, रूपन्देहीको भैरवा, कास्कीको पोखरा, दाङ, प्युठान, पाल्पा र रौतहटमा अति भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज र भोलि देशका धेरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। शुक्रबारदेखि भने मौसम तुलनात्मक रूपमा केही सुधार हुने मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। लगातार पानी परेर बस्ती डुबानमा परेपछि इटहरीका विद्यालयहरू बन्द गरिएको छ। इटहरी उपमहानगरपालिकाको शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख सूर्यप्रसाद सुवेदीले एक सूचना मार्फत आजदेखि शुक्रबारसम्म 3 दिन बिदा दिने निर्णय गरेको जानकारी गराएका छन्। असार 15 गतेदेखि 17 को बिदा सञ्चित बिदाबाट कट्टा गरिने उपमहानगरपालिकाले जनाएको छ। इटहरीमा हरेक वर्ष डुबान र बाढीको समस्या हुने गरेको छ। 2074को बाढीले त्यहाँ 6 जना र 2078मा 3 जनाको मृत्यु समेत भएको थियो। यो वर्षको बाढी र डुबानमा अहिलेसम्म मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। सुनसरीमा लगातारको वर्षातका कारण 1000 घर डुबानमा परेका छन्। साथै 150 घर विस्थापित भएका छन्। वर्षाका कारण पानीको निकास नभएको र खोलाको बाढी बस्तीमा छिरेपछि सुनसरीको पूर्व पश्चिम राजमार्ग दक्षिणको अधिकांश बस्ती डुबानमा परेको छ। 3 दिनदेखि परेको वर्षातका कारण सुनसरीको भोक्रा, नरसिंह गाउँपालिका, कोशी गाउँपालिका, इटहरी उपमहानगरपालिका, दुहबी नगरपालिका, हरिनगरा गाउँपालिका, बर्जु गाउँपालिकाका दर्जनौं बस्तीहरू डुबानमा परेका छन्। भोक्रा नरसिंह गाउँपालिकाको 5 र 7 वडाका 70 घर परिवार बाढीका कारण विस्थापित भएको सुनसरी प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। उनका अनुसार बर्जुको 5 नम्बर वडा, दुहबीको 12 नम्बर वडा, कोशीको 2 नम्बर वडा, इनरुवाको 4, 6 र 8 नम्बर वडा डुबानमा परेको छ। सुनसरीका सबै स्थानमा गरी 1000 घर डुबानमा परेको अनुमान गरिएको छ।
ठाउँ ठाउँमा गएको पहिरोका कारण डुम्रे बेसी सहर चामे सडक खण्ड अवरुद्ध भएको छ। तनहुँको डुम्रेदेखि लमजुङ सदरमुकाम बेसी सहर हुँदै मनाङ सदरमुकाम चामे जोड्ने एकमात्र यो सडक अवरुद्ध हुँदा नागरिकहरू समस्यामा परेका छन्। मंगलबार रातभरि र बुधबार बिहानको भारी वर्षाले ठाउँ ठाउँमा सडक बगाउनुका साथै पहिरोले सडक पुरेको छ। बेसी सहर नगरपालिका 1 उधिमपुरमा डाइभर्सन सडक बगाएकोमा हाल अस्थायी रूपमा खुलाइएको छ। बेसी सहर नगरपालिका 6 चनौटे, उतिसघारी र खरखरेमा पहिरो गएको छ। मर्स्याङदी गाउँपालिका 9 मा पहिरो जाँदा खुदी र घनपोखरा जाने सडक अवरुद्ध बनेको छ। मर्स्याङदी 3 खुदीको अमर माविदेखि जलकिनेसम्म पहिरोले सडक पुरेको छ। ठाउँ ठाउँमा गएका पहिरोका कारण सवारी साधन चल्न सकेका छैनन् भने पैदल यात्रुलाई समेत हिँडडुल गर्न समस्या भएको छ। पहिरोले अधिकांश सडक अवरुद्ध भएको छ। मर्स्याङदी गाउँपालिका 4 को सिरचौ र मनाङको म्याग्दी खोला नजिक पहिरो जाँदा सडक अवरुद्ध भएको जगतका व्यवसायी बकबहादुर गुरुङले जानकारी दिएका छन्। अविरल वर्षापछि आएको बाढीका कारण झापाका विभिन्न भागमा डुबान र कटान भएको छ। बाढी प्रभावितहरूलाई सुरक्षाकर्मीले उद्धार गरी सुरक्षित स्थलमा स्थानान्तरण गरेका छन्। सशस्त्र प्रहरी नम्बर 2 हेडक्वार्टर झापाका अनुसार बुधबार बिहानैदेखि रतुवा खोलाको बाढीले गौरीगञ्ज 5 स्यामटेलीमा कटान र डुबान सुरु गरेको छ। प्रहरी निरीक्षक श्रीकृष्ण श्रेष्ठ नेतृत्वको 15 जनाको टोली र स्थानीयहरू कटान रोक्न अस्थायी बाँध निर्माणका लागि जुटेका छन्। बाढी पस्दा करिब 200 घरधुरी डुब्ने र 500 भन्दा बढी प्रत्यक्ष प्रभावित बन्ने जोखिम रहेको सशस्त्र प्रहरी नम्बर 2 हेडक्वार्टर झापाका डीएसपी प्रेम बहादुर भण्डारीले जानकारी दिएका छन्। गौरीगञ्ज गाउँपालिका 1 को वालीबारी, बर्खे बस्ती र टम्पु, गौरीगञ्ज 2 भकुरमारी, पिण्डल गुड्डु र वडा नम्बर 4 बेलगाछीका बाढी प्रभावित करिब 700 परिवारलाई सुरक्षित स्थानमा लगेर राखिएको सशस्त्र प्रहरी नम्बर 2 हेडक्वार्टर झापाका डीएसपी प्रेम भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार भद्रपुर नगरपालिका 8 घोडामारा, 12 दशी गाउँपालिका 2 को सुकुम्बासी बस्ती, झापा गाउँपालिका तल्लो चाप्रामरी, गौरादह 5 चाप्रामरी र गौरादह 6 टगुवाका बाढी प्रभावितहरूलाई सुरक्षित स्थानमा सारिएको छ। लगातारको वर्षातका कारण सप्तकोशीमा पानीको बहाव बढेको छ। पानीको बहाव बढेपछि कोशी ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ। सप्तकोशीमा बुधबार पानीको बहाव 1,58,125 क्युसेक पुगेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। सप्तकोशीको पानीको बहाव 1,50,000 क्युसेक नागेपछि खतरा मानिन्छ। सप्तकोशीका 56 ढोकामध्ये अहिले 21वटा मात्र ढोका खोलिएको छ। भारतको नियन्त्रणमा रहेको कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण कोशी गाउँपालिका र बराह क्षेत्र गाउँपालिकाको खेतीयोग्य जमिन र मानव बस्ती डुबानमा परेको छ। कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण सप्तकोशीले श्रीलङ्का टापुको जमिन कटान गर्न थालेको स्थानीय सन्तोष चन्द्र बसीले बताएका छन्। उनले सप्तकोशीमा बाढी आएको समयमा सबै ढोका खोलेर कोशी आसपासका सर्वसाधारणको अवस्था सहज बनाइदिन सरकारसँग माग गरेका छन्। यता भीषण वर्षाका कारण नारायणी नदीमा पानीको सतह बढेपछि आसपासका गाउँमा जोखिम बढेको छ। नारायणी नदीको गैँडाकोटदेखि त्रिवेणी धामसम्मको क्षेत्रका धेरै बस्तीहरू डुबान र कटानको जोखिममा परेका छन्। जल तथा मौसम विज्ञान विभागले बुधबार बिहान सूचना प्रकाशित गरेर कावसती, डन्डा, गिरुबारी क्षेत्रमा सतर्कता अपनाउन अपिल गरेको छ। जल मापन केन्द्रका अनुसार त्रिवेणी ब्यारेजमा पानीको सतह 1,69,000 क्युसेक लिटर पानी रहेको जानकारी दिएको छ। त्रिवेणी स्थित गण्डक ब्यारेजमा पानीको सतह वात्तै बढेको छ। पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले नारायणीमा पानीको सतह बढेपछि आसपासका क्षेत्रमा आपतकालीन अवस्था आउन सक्ने भन्दै सतर्क अपनाउन आग्रह गरिएको जानकारी दिएका छन्। गत 24 घण्टादेखिको लगातारको वर्षातले नारायणीमा पानीको सतह बढिरहेको छ। पूर्वी नवलपरासीको गैँडाकोटदेखि त्रिवेणी धामसम्मको क्षेत्रका दर्जनौ गाउँ डुबानको जोखिममा परेका छन्। यता पहिरो खसेपछि बीपी र पुष्पलाल लोकमार्ग बुधबार बिहानदेखि अवरुद्ध बनेको छ। सिन्धुलीमाडी खुरकोट खण्ड अन्तर्गत खनिया खर्क नजिक पहिरो खसेर बीपी राजमार्ग अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। सोही स्थानमा खसेको पहिरोका कारण मंगलबार पनि यातायात अवरुद्ध बनेको थियो। लगातार पानी परेर पहिरो झरिरहेकाले सफा गर्ने अवस्था नरहेको सिन्धुली प्रहरीका डीएसपी मनोज लामाले जानकारी दिएका छन्। पानी पर्न रोकिएपछि पहिरो सफा गरेर यातायात सञ्चालनमा ल्याउने उनको भनाइ छ। बीपी राजमार्गको दर्जनौं स्थानमा पहिरो खस्ने सम्भावना रहेकाले सजग भएर यात्रा गर्न उनले सुझाएका छन्। खहरेहरू बढेपछि बीपीको धुम्जा, नेपाल थोक लगायतका स्थानमा यातायात अवरुद्ध भएको छ। यस्तै पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत गलन्जोर गाउँपालिका 6 को अक्कली भिरको खहरेको पहिरोले गर्दा यातायात पुनः अवरुद्ध भएको छ।
गए रातिदेखि परेको अविरल वर्षाले दर्जनभन्दा बढी स्थानमा पहिरो खस्दा पहाडी जिल्ला जोड्ने सिद्धार्थ राजमार्गका साथै तानसेन तमघास सडकमा सवारी साधन सञ्चालनमा आउन सकेका छैनन्। राजमार्गका दर्जनभन्दा बढी स्थानमा पहिरो खसेको प्रहरीले जनाएको छ। रातिदेखि पाल्पा, गुल्मी, स्याङ्जा लगायतका क्षेत्रमा ठूलो पानी परिरहेकाले क्षतिको विवरण अझै प्राप्त नभएको प्रहरीले जानकारी दिएको छ। अविरल वर्षाका कारण सबै स्थानको क्षतिको विवरण पाउन नसकेको प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा र स्याङ्जाका विभिन्न स्थानमा पहिरो खसेर सवारी साधन चल्न सकेको छैन। पाल्पाको तानसेन बुटोल सडक खण्ड अन्तर्गत गौडेपुल, कालीमाटी, चरचरे, हिउँदे खोला, 24 माइल, पानी मिल, सिद्धबाबा क्षेत्रमा दर्जनभन्दा बढी ठाउँमा पहिरो खसेर सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। ठूलो पानी परेकाले पहिरो पन्छाउन केही समय लाग्ने भएको छ। सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा बुटोलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घखाँची, बागलुङसम्म जाने यात्रु साथै त्यसतर्फ जाने सवारी साधन र यात्रु बाटोमै अल्पत्र परेका छन्। बाढी र पहिरोको खबरपछि अब अन्य प्रसङ्ग। बिहिबार बिहान करिब 8:30 बजे झमझम पानी परिरहँदा काम विशेषले चाबहिलतर्फ जाँदै थिए प्रदीप जङ कार्की। गौशाला चोकमा रेड लाइट बलेपछि उनले बाइक रोके। ट्राफिक जाममा रोकिएकै बेला छेउमा सरकारी गाडी चढेका व्यक्तिले उनलाई अगाडि हेर्न इसारा गरे। ठिक आफ्नो अगाडि हेर्दा उनले अनौठो दृश्य देखे। रेनकोट ओढेका दुई व्यक्ति एउटै नम्बर प्लेटका दुई मोटरसाइकलमा बसिरहेका थिए। कार्की भन्छन्, सुरुमा नम्बर एउटै देखे, अचम्म लागेर माथि हेर्दा प्रदेश र लट पनि उही रहेछ। उनले 1-2 क्लिक फोटो खिचे। रुटिन अफ नेपाल बन्द, MRR जस्ता फेसबुक ग्रुपमा यस्ता रमाइला फोटोहरू आउने भएकाले उनीहरूलाई दिनकै लागि उनले खिचेको बताए। एकछिनमा फोटो भाइरल बन्यो। प्रदीपका अनुसार दुई सवारी चालक एक अर्काको नम्बर प्लेट हेर्दै कुराकानी पनि गरिरहेका थिए। उनीहरू परिचित थिए वा अपरिचित भन्ने यकिन भएन, तर नम्बर प्लेटकै विषयमा कुराकानी गरिरहेको जस्तो सुनिन्थ्यो। प्रदीपले भने, करिब 2 मिनटको जाम खुलेपछि दुवै मोटरसाइकल चाबाइलतर्फ लागे। ट्राफिक प्रहरीसँग बुझ्न खोज्दा उनीहरूले पनि आश्चर्य व्यक्त गरेका छन्। ट्राफिक प्रहरीका प्रवक्ता सञ्जीव दास शर्माले यो विषयमा बुझेर खबर गर्न मातहतका ट्राफिक युनिटहरूलाई निर्देशन दिएका छन्। जहाँ पनि त्यो नम्बर प्लेटका मोटरसाइकल देखिएमा समात्न तीनवटै जिल्लामा निर्देशन दिइसकेका छौँ, उनले भनेका छन्। यातायात व्यवस्था विभागले कुनै पनि सवारी साधनलाई एक अर्कासँग नदोहोरिने गरी नम्बर उपलब्ध गराउने गर्छ। एउटै नम्बर प्लेट हुनुको अर्थ या विभागबाटै त्रुटि भएको छ वा दुईमध्ये एक मोटरसाइकल चालकले नक्कली नम्बर प्लेट बनाएको हुन सक्छ। दुवै मोटरसाइकल ट्राफिक जाममा एकै ठाउँमा रोकिनु रोचक देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 वर्षसँगै रहँदा आफूहरूले नेकपा एमालेमा बिउ रोपेर आएको भन्दै त्यो केही समयपछि फुल्ने र फल्ने बताएका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा एमाले भित्रका हजारौं नेता कार्यकर्तालाई एकीकृत गरेर लैजान सक्ने अनुभव पनि आफूले प्राप्त गरेको बताए। एमाले भित्रका पनि हजारौं नेता कार्यकर्तालाई एकीकृत गरेर लान सकिने रहेछ, प्रचण्डको भनाइ छ। तपाईहरुलाई लाग्दो हो सकिने रहेनछ, सकियो बिग्रियो नि त भन्ने लाग्न सक्छ, तर त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ, हेर्नुहोला केही समयपछि त्यो फुल्छ र फल्छ। एमाले भित्र केपी ओली नहुने हो भने हजारौंलाई समाजवादको यात्रामा डोराउन सकिने प्रचण्डको भनाइ छ। नेकपा एमालेका नेता घनश्याम भुसालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने कसम खाएका छन्। कम्युनिस्ट नेता सिद्धलाल सिंहको जनअभिनन्दन कार्यक्रममा एमाले नेता भुसालले कम्युनिस्ट आन्दोलनमा देखिएका कमजोरी हटाउन प्रयत्न गर्ने बताए। उनले भने, कम्युनिस्ट आन्दोलनमा विभाजन विवादको एउटा परम्परा छ। यो पछिल्लो दिनमा राजनीतिलाई धन्दा बनाउने र त्यो धन्दा बचाइराख्न गुटबन्दी गर्ने डरलाग्दो रोग बेहोर्दै आएका छौँ। एकै ठाउँमा जुट्दा 60-70% कम्युनिस्टहरू फुटेर आफ्नै घरमा आगो लगाएको र त्यसमा आङ सेकेर एकअर्कालाई गाली गलौज गर्दै आएको उनले बताए। भुसालले भने, हाम्रो पुस्ताको तर्फबाट कमरेड सिद्धलालका अगाडि कसम खान्छु, यो कमजोरी हटाउन निरन्तर प्रयत्न गर्नेछौँ, अन्तिमसम्म प्रयत्न गर्छौँ, हटाउनेछौँ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्नेछौँ। आज मात्रै प्रचण्डले एक सार्वजनिक मञ्चमा एमालेमा बिउ रोपेका छौँ, 2-3 वर्षमा फल्छ भनेर भनेको सुनाउँदै उनले एउटा धारालाई उत्साहित गर्न भनेको भए सम्मान गर्ने बताए। उनले अघि भने, आजको आवश्यकतालाई उहाँले पनि राम्ररी बुझ्नु भएन। माओवादीको बिउ, एमालेको बिउ, समाजवादीको बिउ, कमरेड फलानाको बिउ अब यी उम्रिँदैनन्। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले लिएको प्रशासनिक तथा प्राविधिक तर्फको 102 पदको परीक्षामा सबै परीक्षार्थी अनुत्तीर्ण भएका छन्। आयोगले मंगलबार सार्वजनिक गरेको उपप्रशासक, शाखा अधिकृत, मुख्य कार्यालय सहायक, आर्थिक उपनियन्त्रक र लेखा अधिकृत पदको खुल्लातर्फको परीक्षामा एकजना पनि परीक्षार्थी उत्तीर्ण हुन सकेनन्।
सरकारले खुमलटार स्थित राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रको फर्म परिसरमा 19औं रोपाइँ महोत्सव मनाएको छ। धान बालीमा जैविकताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने नाराका साथ आयोजना गरिएको मूल समारोहमा कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले मेसिनबाट धान रोपेर महोत्सव आरम्भ गरेका थिए। चीनमा बनेको धान रोप्ने मेसिनबाट बसेर मन्त्री यादवले 12 लाइन धान रोपे। एक पटकमा 6 लाइन रोपाइँ गर्ने उक्त मेसिनमा बसेर प्राविधिकको सहयोगमा मन्त्री यादवले 2 फन्को मारेका थिए। अरू रोपाले भने हातैले धान रोपे। लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री बिमला खत्री ओलीले पदबाट राजीनामा दिएकी छन्। उनले आफ्नो राजीनामा मुख्यमन्त्री कुलप्रसाद केसीलाई बुझाएको स्रोतले दावी गरेको छ। माओवादी केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बरालले आफूले पनि ओलीले राजीनामा बुझाएको थाहा पाएर मुख्यमन्त्री कार्यालयमा बुझ्न गएको बताएका छन्। जेठ अन्तिममा दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उनकी श्रीमती र छोरीलाई अभद्र व्यवहार गरेको आरोपपछि त्यसबारे छानबिन गर्न सरकारले समिति गठन गरेको थियो। छानबिन समितिलाई सघाउन भनेर उनले राजीनामा दिएको स्रोतले बताएको छ। हिमालयन हाइड्रोपावर लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले आजदेखि प्राथमिक सार्वजनिक निष्कासनको बिक्री खुल्ला गरेको हो। कम्पनीले प्रति सेयर 100 मूल्यका दरले 9 लाख किता आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेकोमा 2,81,750 किताबाट बाँडफाँड भएको र बाँकी 6,18,250 कितासहित कुल 19,68,250 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको सार्वजनिक आह्वान पत्रमा उल्लेख गरेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजस्थानमा मुसलमान समुदायका दुईजनाले एक हिन्दूको हत्या गरेर सामाजिक सञ्जालमा पोस्ट गरेको विषयले त्यहाँ तनाव बढेको छ। धार्मिक दङ्गा मच्चिन सक्ने आशंकामा प्रशासनले उच्च सतर्कता अपनाएको छ। राजस्थानको उदयपुर जिल्लामा कन्हैया लाल नाम गरेका स्थानीय दर्जीलाई मंगलबार दुई मुस्लिम पुरुषले हत्या गरेका थिए। हत्याको भिडियो भने सामाजिक सञ्जालमा सार्वजनिक गरिएको हो। ती दुईजनाले अर्को भिडियोमा भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धम्की समेत दिएका छन्। ती दुवैजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। हत्याको विरोधमा हिंसात्मक प्रदर्शन हुन सक्ने आशंका गरिएको छ। राज्य सरकारले इन्टरनेट सेवा बन्द गरेको छ भने ठूलो जमघटमा प्रतिबन्ध लगाएको छ। हत्या र धम्कीको भिडियो मिडिया र सामाजिक सञ्जालमा प्रसारण नगर्न पनि प्रहरीले सचेत गराएको छ। नुपुर शर्माको टिप्पणीलाई समर्थन गरेको आरोपमा 3 साता पहिले कन्हैया लाललाई प्रहरीले पक्राउ समेत गरेको थियो। तर उनी रिहा भए लगत्तै उनको पसलमा लुगा सिलाउने बहानामा पुगेकाहरूले पसलमै आक्रमण गरी हत्या गरेका थिए। भारतका विभिन्न मुस्लिम सङ्घ सङ्गठनहरूले पनि हत्याको निन्दा गर्दै दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। नर्थ एटलान्टिक सहयोग संगठन नेटोमा सामेल हुने फिनल्यान्ड र स्विडेनको चाहनालाई टर्कीले पनि समर्थन गर्ने भएको छ। विशेष गरी फिनल्यान्डको सदस्यतालाई लिएर टर्कीको सहमति रहँदै आएकोमा स्पेनको मड्रिडमा नेटो सम्मेलन सुरु हुनुअघि मंगलबार भएको 4 घण्टा लामो छलफलपछि टर्की, फिनल्यान्ड र स्विडेन विरुद्धको अडान छाड्न तयार भएको हो। टर्कीका राष्ट्रपति रिसेप ताइप एर्दोगान र नेटो महासचिव जेन्स स्टोल्टेनबर्गले छुट्टा छुट्टै विज्ञप्ति मार्फत टर्की, फिनल्यान्ड र स्विडेन बीच सहमति भएको जनाएका हुन्। उनीहरूले एक अर्काको देशको सुरक्षा खतराको विरुद्ध आफ्नो पूर्ण समर्थन प्रदान गर्ने सहमति पत्रमा हस्ताक्षर गरिसकेका छन्। दीपक हुड्डाले T20 अन्तर्राष्ट्रियमा पहिलो शतक प्रहार गरेको खेलमा भारतले आयरल्यान्डमाथि 4 रनको रोमाञ्चक जित निकालेको छ। हुड्डा र सन्जु सामसनले यसै खेलमा दोस्रो विकेटका लागि विश्व कीर्तिमानी साझेदारी पनि गरे। दोस्रो खेल जित्दै भारतले 2 खेलको T20 श्रृङ्खला पनि 2-0 ले जितेको छ। हुड्डा र सामसनले दोस्रो विकेटका लागि 176 रनको साझेदारी गरेपछि डब्लिनमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले 7 विकेट गुमाएर 225 रन बनाएको थियो। 226 रनको लक्ष्य पछ्याउने क्रममा आयरल्यान्डले पनि उत्कृष्ट ब्याटिङ गरेको थियो, तर लक्ष्य पूरा गर्नबाट 4 रनले चुक्यो। अन्तिम बलमा आयरल्यान्डलाई जितका लागि 6 रन चाहिएको थियो, तर मार्क अडेरले 2 रन मात्र लिन सके। आयरल्यान्डका लागि कप्तान एन्ड्रे बेल्भिनले सर्वाधिक 60 रन बनाए। जर्ज डकरेलले अभिजित 34 र मार्क अडेरले अभिजित 23 रन बनाए। भारतका भुवनेश्वर कुमार, हर्षल पटेल, उमरान मलिकले एक एक विकेट लिए। यसका साथै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।